तपाईँ त अब विदेशमा बसेर पनि काम गरेका मान्छे, यहाँ आउनुभयो। एउटा संस्थामा यो पोलिटिकल्ली रूपमा जुन यो गुट उपगुट बनाएर प्यानल बनाएर जो जनता माझमा गइराख्नु भएको छ, उनीहरूले के भनिरहेछन् त? ठिकै भनिराखेका छन् कि या यस्तो हुँदैन थियो भन्छन्?
यो एकदम मैले मनदेखि एउटा आम नागरिकको तर्फबाट बोल्नुपर्दा र एउटा सचेत नागरिकको तर्फबाट बोल्नुपर्दा यो गलत प्रवृत्तिको अभ्यास गरिरहेका छौँ हामीले। एउटा सङ्घ संस्थालाई यसरी चाहिँ खर्चिलो भड्किलो गरेर यत्रो चाहिँ एउटा समाजमा झन् तिक्तता पैदा गर्ने गरिकन जो चुनावी उसमा चाहिँ हामी गइरहेका छौँ, यो चाहिँ वास्तवमा गलत प्रवृत्तिको अभ्यास भइरहेको छ। मैले त कैयौँ उपभोक्ता महानुभावहरू र आम जनतालाई पनि भन्ने गरेको छु, केही विधानका असहमतिका कारण, विधान स्पष्ट नभएका कारणले पनि यो चुनावको चाहिँ गर्नुपर्ने बाध्यता देखिएको छ। मैले जित्दै गर्दाखेरि आगामी अर्को पटक सायद चुनाव नहुने वातावरणमा चाहिँ म संस्थालाई लैजाने।
नमस्कार दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ। म रमेश बजगाई। भेटघाटमा हामीले खानेपानी विशेषको चर्चा गरिरहेका छौँ, किनभने चुनाव 23 गते छ, नजिक आइसक्यो। उम्मेदवारहरू प्रचार प्रसारमा यस्तो व्यस्त छन् कि यो खानेपानीको चुनाव भन्दा पनि यो जनप्रतिनिधि छान्ने स्थानीय तहको चुनाव, सङ्घको चुनाव जस्तो चाहिँ रनको चाहिँ देखिएको छ। बजारतिर गाउँतिर जान्छ, दिनभरि यत्रो टन्टलापुर घाममा उम्मेदवारहरू व्यस्त छन्। रामप्रसाद भण्डारी आरपी हामीसँग आज स्टुडियोमा आउनुभएको छ। हाम्रो मल्ल सिंहको नेतृत्वमा रहेको प्यानलबाट सचिव पदको उम्मेदवार हुनुहुन्छ र पङ्खा चुनाव चिन्ह लिएर मैदानमा आउनुभएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
चुनाव लाग्यो होइन धेरै?
एकदम यो त चुनावको सरगर्मी बढेको छ।
तपाईँ अहिलेसम्म सङ्घ संस्थामा पहिलोपटक लड्नु हो यस्तो चुनाव?
यो चुनावी माहौलमा गएर पहिलोपटक संस्थामा जाँदैछु। अब म पहिला चाहिँ सर्वसम्मतका कुराहरूमा, क्लबहरूमा, अन्य अन्यमा भएको छ, तर सङ्घ संस्थामा चुनावै लड्नु परेको चाहिँ यो मेरो पहिलोपटक।
तपाईँ त अब विदेशमा बसेर पनि काम गरेका मान्छे, यहाँ आउनुभयो। एउटा संस्थामा यो पोलिटिकल्ली रूपमा जुन यो गुट उपगुट बनाएर प्यानल बनाएर जो जनता माझमा गइराख्नु भएको छ, उनीहरूले के भनिरहेछन् त? ठिकै भनिराखेका छन् कि या यस्तो हुँदैन थियो भन्छन्?
यो एकदम मैले मनदेखि एउटा आम नागरिकको तर्फबाट बोल्नुपर्दा र एउटा सचेत नागरिकको तर्फबाट बोल्नुपर्दा यो गलत प्रवृत्तिको अभ्यास गरिरहेका छौँ हामीले। एउटा सङ्घ संस्थालाई यसरी चाहिँ खर्चिलो भड्किलो गरेर यत्रो चाहिँ एउटा समाजमा झन् तिक्तता पैदा गर्ने गरिकन जो चुनावी उसमा चाहिँ हामी गइरहेका छौँ, यो चाहिँ वास्तवमा गलत प्रवृत्तिको अभ्यास भइरहेको छ। मैले त कैयौँ उपभोक्ता महानुभावहरू र आम जनतालाई पनि भन्ने गरेको छु, केही विधानका असहमतिका कारण, विधान स्पष्ट नभएका कारणले पनि यो चुनावको चाहिँ गर्नुपर्ने बाध्यता देखिएको छ। मैले जित्दै गर्दाखेरि आगामी अर्को पटक सायद चुनाव नहुने वातावरणमा चाहिँ म संस्थालाई लैजाने तिर छु।
रामप्रसाद भण्डारी आरपीलाई यसपटक सचिव पदमा किन जिताउने?
अब यसमा तिन चारवटा कुरा मैले पोइन्ट बाई बोलेँ। धेरै गफ हान्नुभन्दा पनि मैले यो संस्थाको पछिल्लो 10-11 वर्षदेखिको जुन पुरानो कार्य समितिले काम गर्दै गर्दाखेरि संस्थाको पारदर्शिताको विषयमा, संस्थाको चाहिँ हरेक वर्ष गर्नुपर्ने सामान्य साधारण सभासम्म नभएका कुराहरू र एउटा संस्थालाई चाहिँ उपभोक्तामुखी होइन, हामीले चाहिँ उपभोक्तामुखी एउटा जिम्मेवारीका साथ वहन गर्नु कुरा केही नभइसकेपछि यी तिनटै चिजमा संस्थालाई पूर्ण जवाबदेहिताका साथ चाहिँ उपभोक्तामुखी जवाबदेही चाहिँ हामीहरू नेतृत्व हुनुपर्छ भन्नका लागि एक नम्बरमा मेरो उम्मेदवारी रह्यो। त्यसै गरी दुई नम्बरमा के रह्यो भने लम्की चुवामा खानेपानीको एकदम विकराल समस्या हो होइन, हामीसँग अर्को विकल्प छैन। यो खानेपानीको आयु धेरै नभएको र अहिले सँगसँगै कर्णाली प्रोजेक्ट, कर्णाली परियोजना चाहिँ एउटा विशाल परियोजना हामीले पाएका छौँ। यो परियोजनालाई समयमै सक्नका लागि सुरक्षित तरिकाले र यसको चाहिँ गुणस्तरीय काम गराउनका लागि पनि मेरो उम्मेदवारी रहेको छ। म आफैमा एउटा निर्माण व्यवसायी, अब हजुरले अघि नै कुरा भन्नुभयो, म वैदेशिक यात्रा पनि 5.5 वर्ष दक्षिण कोरिया बसेर आएको छु। त्यहाँको टेक्नोलोजीहरू, त्यहाँको चाहिँ देखेको मैले बुझेको चाहिँ चिजहरूलाई म आफ्नै गाउँटोलमा आफ्नो चाहिँ
अनुभव छ, अवसर चाहियो, यसपटक दिन्छन् उपभोक्ताहरूले?
चाहियो। म अहिले घर दैलो गर्दै गर्दा र मेरो आफ्नो उम्मेदवारी दिँदै गर्दाखेरि थुप्रै यस उपभोक्तामा रहेका, यस संस्थामा रहेका उपभोक्ताहरू चाहिँ एकदम उत्साहितका साथ मलाई फोन कल, म्यासेज र प्रत्यक्ष रूपमा तपाईँ जतिको मान्छे यो संस्थामा आउनुपर्छ, युवाले नेतृत्व लिनुपर्छ, देश नै अहिले युवामय भएको बेला अब अन्य अन्य भन्दा पनि तपाईँ जतिको जिम्मेवार मान्छे आएर यो संस्थामा चाहिँ यो एक कार्यकाल तपाईँको युवाको पनि नेतृत्व हेरौँ न त भन्ने छ। त्यही भएर म ढुक्क छु, विश्वस्त छु, म यसपालि जित्छु।
तिनवटा एजेन्डा तपाईँले, जस्तो तपाईँ विजय हुनुभयो सचिवमा भने अब यो टेक्निकली कुरा, संस्थाका पारदर्शिताका कुरा, त्यो फरक धारको कुरा भयो, त्यो सभामा देखिएला, नीति नियम बनाउने कुरा त्यो छँदैछ। त्यो बाहेक उपभोक्तालाई राहत हुने रामप्रसाद भण्डारीले गर्ने काम के हुन् खास?
मैले यो यही बिचमा मैले तिनवटा सर्टसर्टै काम राखेँ। हुन त सामान्य लाग्ला, तर के छ भने आज पनि 160 रुपियाँ बेसिक तिर्न नसक्ने आम उपभोक्ताहरू हाम्रो समाजमा छन्। जस्तो एउटा उदाहरणको लागि मैले हाम्रो यहाँनिरै रहेको एकता नगर शिविरको चाहिँ कुरा हेरौँ, त्यहाँ आज पनि 160 रुपियाँ बेसिक तिर्न नसकिकन अथवा 15-20 हजार धारा झाड जडान गर्न नसकिकन कैयौँ मान्छेहरू पानीको चाहिँ समस्याबाट ग्रसित छन्। यी दुईवटा कुरालाई मैले मिटरलाई चाहिँ अलिकति न्यूनतम शुल्क, मिटर किन्दा कति लाग्छ होइन, सबै फ्री गर्न सक्ने संस्थाको चाहिँ अहिले आर्थिक अवस्था छैन होला, तर त्यसलाई र अनि सुकुम्बासी, दलित र एकदम उत्पन्न पीडित वर्ग जसले चाहिँ सामान्य चाहिँ बेसिक पैसा तिर्न सक्दैन, यिनलाई कम्तीमा 50% छुट गर्न सक्नुपर्छ, त्यो दायित्व हामीले चाहिँ लिनुपर्छ भनेर मैले मेरो आदरणीय अहिलेको प्यानलको अध्यक्षज्यूसँग पनि समन्वय भएको छ र यो महसुललाई चाहिँ यस्ता वर्गहरू, गरिब वर्गहरू घटाउने, 50% महसुल घटाउने मेरो एउटा चाहिँ इच्छा रहेको छ।
महसुल घटाउने, तर चुनावमा चाहिँ बढी भन्ने, तर चुनाव जितिसकेपछि त्यो बिर्सिने रोग छ। तर तपाईँ चाहिँ आउनुभयो भने कार्यसमितिमा राखिराख्नुहुन्छ त्यो कुरा।
एकदम एकदम म हरेक दिन झकझकाउने छु। डे वानबाट नै मैले यी कुराहरू चाहिँ गर्नेछु। अझ म त यतिसम्म भने कि अब मेरो इच्छा, अब यदि म जित्दै गर्दाखेरि मैले चाहिँ मेरो कमिटीको पहिलो बैठक नै त्यस सुकुम्बासी टोलमा गराउनेछु। अब यो खानेपानी संस्थाले धेरै चिज त धेरै फड्को नमार्ला, तर खानेपानी सम्बन्धीको महसुल घटाउने कुरा मेरो दिनरात रहनेछ। अर्को कुरा पानीको चाहिँ विस्तारको कुराहरू छ। अहिले पनि हाम्रो प्रोजेक्ट अब कर्णाली प्रोजेक्ट आउने बित्तिकै पाइन्छ भन्ने छ, तर अझ प्रोजेक्ट कम्प्लिट हुन मलाई लाग्छ यही तीव्र तरिकाले एउटा राम्रो टिम आएर काम गर्न सक्यो भने 3 वर्षभित्रमा हामी खुवाउन सक्छौँ भन्ने चाहिँ हामीले लागेको छ। त्यो 3 वर्षभित्र पनि अहिले दिइरहेका हामीले चाहिँ पाइपलाइनहरू जहाँ चाहिँ पुगाउनु पर्थ्यो, जति क्षेत्रमा पुग्नु पर्थ्यो, यो पानी पनि खुवाउनु पर्थ्यो, त्यो पनि सकेका छैनौँ। उनीहरूलाई पनि यही पानीले, अहिले चलिरहेको पानीले 3 वर्षभित्रमा छुटेका घरहरूमा धारा जडान र पाइपहरूको मर्मतका कुराहरू छन्। यो जे होस् यही पुँजीभित्र रहेर पनि हामी अन्य सेवा सुविधाहरू दिने गर्दछौँ।
उपभोक्ताको जो खानेपानीको समस्या छ त्यो तपाईँलाई थाहा छ होइन?
एकदम मैले नजिकबाट निहालेको छु। उपभोक्ताको सबैभन्दा ठुलो समस्या भनेको हामीले शुद्ध पानी चाहिँ समस्या हो। मैले यो पानीको विषयमा भन्दै गर्दाखेरि म आउँदै गर्दाखेरि मेरो इच्छा के हो भने पानी भनेको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा जोडिएको कुरा हो। अनि पानीको कुरा शुद्धताको विषयमा म त अब विदेश पनि बसेर आएको कुरा अरू भन्दैछु, म 99%लाई पनि रिजेक्ट गर्ने इच्छा छ मेरो, किनभने 100% प्युरिटी चाहिन्छ र जनताको चाहिँ त्यो अधिकारको कुरा हो, यसलाई 100% शुद्धता दिनुपर्छ भन्ने म लाग्नेछु। अहिलेको चुन पानीको जो समस्या छ यसलाई दीर्घकालीन रूपमा कर्णाली मेगा प्रोजेक्टले हल गर्नेछौँ। त्यही भएर पनि मैले भन्दैछु टेक्निकल्ली हामी जस्तो मान्छेहरू यो चाहिँ अहिलेको समितिमा आयौँ भने अहिले बनिरहेका फिल्टरहरू, अहिले बनिरहेका पाइपलाइनहरू होइन, थुप्रै कुराहरू हुन्छन्, ती कुराहरूलाई मैले अध्ययन गरेर अगाडि बढाउनेछु।
त्यो कुरा उपभोक्तालाई पनि भनिराख्नु भएको छ अहिले होइन?
एकदम म जनताको, आम उपभोक्ताको माझमा गएर यी सबै कुराहरू मैले प्रत्यक्ष रूपमा राखिरहेको छु।
तर अहिलेको यो प्रतिस्पर्धा कस्तो देख्यो भने युवाहरू तमाम चाहिँ फरक फरक प्यानल स्वतन्त्र गरेर हिँड्नु भएको छ, राम्रा मान्छे नेतृत्वमा आउँछन् कि आउँदैनन् भन्ने चिन्ता छ।
एकदम एकदम सही कुरा गर्नुभयो सर। अब हामीलाई पनि डर थियो, यो नेपालको सबैभन्दा यो गरिबीमा अशिक्षामा देखिने चिज पनि यो बढी हो। यो कस्तो हुन्छ भनेपछि अब मान्छेले पानी धमिलो बनाउने र माछा मार्ने खेल मैले बढी देखिरहेको छु। यो राजनीतिक फोहोरी खेल पनि खानेपानी योबाट विशुद्ध रूपमा अलग रहन सकेन। अहिले पनि मान्छेहरूले विभिन्न चाहिँ रूपमा आफ्नो राजनीतिक दुनो सोझाउनका लागि खेल खेलिरहेका छन्, व्यक्तिहरूलाई प्रयोग गरिरहेका छन्। यसै मध्येमा उपभोक्ता, आम उपभोक्ता सचेत छन्, उनीहरूले राम्रो मान्छे छान्ने छन्, चाहे दलीबाट होस् चाहे स्वतन्त्र हुन्, योबाट एउटा राम्रो टिम ल्याउने छन् भन्ने मैले आश गरेको छु।
जे होस्, अब उपभोक्ताले राम्रो मान्छे छानुन् भन्ने तपाईँको चाहना पनि छ, काम गर्न सक्ने मान्छे ल्याइदिनु पर्यो।
एकदम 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 मेरो इच्छा नै त्यही छ। हामी जतिजना उम्मेदवारहरू यस उसमा खानेपानीमा उठेका छौँ, यीमध्ये सबैभन्दा बेस्ट मान्छे को हुन्, उनको एउटा राम्रो टिम बनाइदिनु होला भन्ने आम उपभोक्ताहरूलाई अपिल।
चुनाव त खानेपानीको भन्दा पनि राजनीतिक दलको जनप्रतिनिधि छान्ने जस्तो पो देखियो त रौनक चाहिँ।
रौनक छ, रौनक छ, भड्किलो पनि छ, साथीहरूले थुप्रै छ। तर मेरो आह्वान छ यो चुनावलाई सामान्य रूपमा एउटा लोकतन्त्रको विधि होइन, एउटा नेतृत्व छान्ने कुरामा मात्र लिनु होला। यसलाई चाहिँ आर्थिक भौतिक रूपमा अनि इमेजसँग जोडेर एउटा इगोको विषय बनाएर समाजमा झन् असुरक्षा अशान्ति फैलाउने गरी, तिक्तता फैलाउने गरी नलिदिनु होला। सम्पूर्ण आम उपभोक्ताहरूलाई पनि र उम्मेदवार साथीहरूलाई पनि तपाईँहरूले एउटा लोकतन्त्रको विधिलाई सामान्य छान्ने विधिलाई यतिसम्म मात्रै चुनावलाई लिइदिनु हुन अनुरोध पनि गर्दछु।
निर्वाचनको मुखमा हुनुहुन्छ, आम मतदातासँग तपाईँले भोट माग्न सक्नुहुन्छ, के भन्नुहुन्छ अन्तिममा तपाईँको आफ्नो भनाइ?
आदरणीय उपभोक्ता महानुभावहरू, मैले डे वानदेखि नै यो संस्थाप्रति मेरो उम्मेदवारी किन भन्ने कुरा राखिसकेको छु। मेरो चुनाव चिन्ह पङ्खा हो र मेरो प्यानल मल्ल सिंहको चाहिँ अध्यक्ष प्यानललाई सम्पूर्ण मतदाताहरूले भोटिङ गरेर चाहिँ विजय गराइदिनु हुनका लागि अपिल गर्दछु। धन्यवाद।
हस्, कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद।